संसदमा राम्रो कामलाई, सरकारले गरेको राम्रो कामको समर्थन गर्दै अन्यथा कहीँ कतै भएको जस्तो अनुभूति मात्रै भयो भने पनि त्यसको सशक्त ढङ्गबाट हामीहरूले प्रतिवाद गर्नु छ। त्यो मुलुकको निम्ति र सम्पूर्ण जनताले आशा पनि हामीमाथि गरेको छ र तपाईँहरूले पनि प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकालाई आफ्नो अनुभवबाट खारिएको विचारले नेतृत्व गरोस् भन्ने चाहना पनि तपाईँहरूको छ। त्यसलाई पनि सम्मान गर्दै हामीहरू सशक्त ढङ्गबाट राम्रो कामको समर्थन र नराम्रो कामको या कहीँ कतै जनताले मन दुखाउने खालको अवस्था राज्यबाट देखियो गरिएको मात्रै अनुभूति भयो भने त्यसको सशक्त रूपमा हामी प्रतिवाद गर्नेछौँ। त्यो समयमा सँगसँगै भोलिको मितिबाट तपाईँहरू हामीहरू प्रत्यक्ष रूपमा हामी सँगसँगै हुन्छौँ र सिंहदरबार र विशेष गरी हामीले अपनाएको प्रणालीमा यो लोकतन्त्रमा संसद प्रतिपक्षको हुन्छ र प्रतिपक्षको जिम्मेवारी तपाईँहरूसँग, विशेष गरी चौथो अङ्ग जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सामिप्यमा रहेर धेरै कुरा तपाईँहरूसँग जानकारीमा तपाईँहरूलाई दिएर र धेरै कुरा तपाईँहरूकोबाट लिएर पनि हामीहरू काम गर्नेछौँ। र आज मैले यति नै भने र आउने दिनहरूमा तपाईँहरूसँग हाम्रो प्रत्यक्ष भेटघाट भएर यो प्रक्रियालाई र मुलुकलाई र मुलुक सँगसँगै पार्टीको नयाँ सोच र धारणाहरूलाई अगाडि बढाउने क्रममा निरन्तर हाम्रो संवाद रहिरहनेछ। र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिज्यू, सिंहै पार्टी समिति, केन्द्रीय कार्य समिति र हाम्रो शीर्ष नेतृत्वहरू र विशेष गरी माननीय सांसदज्यूहरू यहाँ सबैका प्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज।